ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
ओ जगत, के छ खबर? ठिक छ?
हँ? यो आवाज त मैले कतै सुने जस्तो लाग्छ।
हुन सक्छ। सुनेको मात्रै होइन जगत, मेरो विचारमा धेरै सुनेको हुन सक्छ।
भन्नुस्। म जगत हुँ, जगतको आफ्नै चलन छ। भन्नुस् के भन्नु छ?
एउटा सानो काम गर्नु पर्यो। के छ विचार, गर्न सकिन्छ?
उकालो ओह्रालो भन्ज्याङ चौतारो, जुनसुकै ठाउँमा पनि यो जगत आइपुग्छ र सबै काम फत्ते गर्छ, फत्ते। बुझ्यौ? मैले भनिहालेँ नि, यो जगतले झिना मसिना सानो काम गर्दैन। यदि गर्छ भने आकाश र जमिन एक पनि गर्न सक्छ। भन।
यति कुरा याद गर जगतजी, सानो कामबाट नै स्टार्टिङ गर्नुपर्छ। काम भनेको लगभग 1 करोड जतिको।
तर काम चाहिँ के हो नि? 1 करोड पाए त म आफ्नो दिदी बहिनी आमा पनि बेच्न सक्छु।
काम भनेको भेटघाट गरेपछि गरौँ न, हुन्न?
हुन्छ हुन्छ, तर कहाँ भेटौँ? अनि अर्को कुरो, कुरा एकदम गोप्य रहोस्। हेर, भित्ताको पनि कान हुन्छ, भित्ताको पनि।
मलाई काम भनेको छिटै चाहिन्छ, एकदम चाँडो हुनुपर्छ। म ढिलो सुस्ती काम गर्ने गरेको छैन, थाहा छ कि छैन जगतजी?
अहिले के पारा हो तपाईँको? दिउँसै सुत्नु भएको छ त।
कस्तो सुत्नलाई के पारा छ?
तपाईँको पारा देखेर दिक्क लागिसक्यो। तपाईँ उस्तो हो कि बाहिरको मान्छे उस्तो हो कि? मैले त केही कुरा बुझ्नै सकेको छैन।
ए, राति भए तारा देखिन्थ्यो, दिउँसो हुनाले पारा देखेछु है। तिम्रो चाहिँ पारा चाला जे देखे पनि मलाई केही दिक्क लागेको छैन। तिमीलाई चाहिँ दिक्क लाग्यो?
तपाईँलाई त के लाग्छ त? जे कुरा पनि अँ भन्यो, हो भन्यो, सक्यो। यो गाउँलेहरूले मान्छेहरूले कति कुरा काट्छन् तपाईँको थाहा छ?
कुरा काटेर के भयो त अमृता? जसको काम छैन उसले कुरा काट्छ, जो आफ्नो अगाडि बोल्न सक्दैन उसले कुरा काट्छ, अनि जसलाई कुरा नकाटिकन खाएको पच्दैन नि त्यसले कुरा काट्छ। अरूले कुरा काटेर मलाई के भयो त?
बोबो पर्दैन। जसको भनेर अरूलाई दोष देखाएर आफू निर्दोष बन्न खोज्दै हुनुहुन्छ, आफू को हो भनेर चिन्ने प्रयास गर्नुहोस्।
तिमीले भन्न खोजेको कुरा मैले बुझिराखेको छैन अमृता। म को हुँ भनेर चिन्नलाई मलाई केही गाह्रो छैन। तिमी भ्रमपूर्ण तरिकाबाट कुरा गरिराखेको छौ।
मैले कुनै भ्रममा परेर कुरा गरेकी छैन। मैले सुनेअनुसार, मैले बुझेअनुसार तपाईँको चरित्रको बारेमा कुरा गर्दैछु। किन तपाईँ अर्काको छोरी बुहारी जिस्काउँदै हिँड्नुहुन्छ?
सुन अमृता, तिमीहरूको पहिलो र ठुलो कमजोरी भनेको तिमीहरूले आफ्नो श्रीमानप्रति शङ्का गर्नु हो।
आखिर तपाईँले जतिसुकै बहाना बनाए पनि मैले जे अनुमान लगाएको थिएँ तपाईँले त्यही भन्नुभयो होइन? ल भन्नुहोस्, अब तपाईँले गर्न खोजेको के?
मैले भन्न खोजेको कुरा केही होइन, तिमीले भन्न खोजेको कुरा मैले बुझिराखेको छैन। हेर अमृता, यदि घरायसी सरसल्लाह हो भनेदेखि राम्रोसँग भन, समाधान निस्किन सक्छ।
समस्याको समाधान हुन्छ कि भनेर मैले तपाईँसँग कुरा गर्न खोजेँ, तपाईँ रिसाउनु भयो, मसँग झगडा गर्नुभयो। यति मात्रै होइन कि मेरो घाँटी थिच्नुभयो तपाईँले।
हो अमृता, मैले तिम्रो घाँटी थिच्ने प्रयास गरेँ, प्रयास मात्रै गरेको होइन, तिम्रो घाँटी थिचेकै हो। एउटा कुरा याद गर, कुनै पनि कुराको वास्तविकता नबुझिकन आरोप प्रत्यारोप लाग्यो भने त्यसको परिणाम गम्भीर हुन सक्छ। गम्भीर मात्र होइन अमृता, त्यसले नराम्रो परिणाम निम्त्याउन पनि सक्छ। त्यो कुरा याद गर।
ठिक छ, मैले वास्तविकता नबुझेको रहेछु। तपाईँको कुरा स्पष्ट हुनको लागि मसँग हिँड्नुहोस्।
हेर अमृता, तिमी मेरो श्रीमती, तिमीसँग मलाई हिँड्नलाई केही डाउट छैन, तर जाने कहाँ हो त्यो त भन।
जहाँ भए पनि मसँग हिँड्नुहोस्, त्यहाँ पुगेपछि कुराको स्पष्ट थाहा हुन्छ। हिँड्नुहोस् ल हिँड्नु। गीता, के भयो? निकै टेन्सनमा देखिरहेको छु त।
आजभोलि मलाई अलिक चिन्ता छ।
मलाई पनि 3-4 दिनदेखि एकदमै धेरै तनाव छ। रिसले आँखा पनि देखेकी छैन।
किन अमृता, के भयो तिमीलाई?
नाटक नगर गीता, जुन दिनदेखि तैँले मलाई फोन गरेर जथाभावी गाली गरिस् नि, त्यो दिनदेखि मलाई निन्द्रा पनि लागेको छैन।
हो अमृता, त्यो दिन मलाई साह्रै रिस उठ्यो, त्यही भएर तिमीलाई मैले फोन गरेकी। हेर अमृता, हाम्रो समाजमा यस्ता घटिया लुच्चा लफुङ्गा मान्छे हुँदा रहेछ, जसले पानी पँधेरो बाटोघाटो काहीँ पनि केटी देख्न नहुने रहेछ, जङ्गली बाँदर जस्ता।
भो धेरै नाटक नगर। तैँले मलाई फोनमा दिएको धम्की गालीले मलाई यति धेरै तनाव भएको थियो नि, त्यही भएर मैले सँगै लिएर आएको छु। तँलाई के के भन्न मन लाग्छ भन्, लुच्चो लपङ्गो डाँका केटी जिस्काउँदै हो नि, के के भन्छस् भन्।
अमृता, म उहाँलाई केही पनि भन्दिनँ। उहाँ र म भनेको त बच्चैदेखिको दुःख सुखको साथी हुँ।
त्यसो भए गीता, तैँले मलाई किन धम्काइस्, किन तर्साइस्, किन जथाभावी गाली गरिस्? हँ, तैँले गर्दा हामी दुईजना बिच कति ठुलो झगडा भयो थाहा छ?
अमृता, तिमीले पनि त उहाँ मेरो श्रीमान हो भनेर चिनाएको थिएनौ नि त, अनि उहाँले पनि मेरो श्रीमती हो अमृता भनेर चिनाएको थिएन, त्यही भएर मैले चिनिनँ। सबैले सबैलाई नचिनाउँदाखेरि यस्तो भयो, चिन्ता नलेऊ तिमी।
के भनौँ, कसो गरौँ, कसलाई भनौँ, म त केही भन्न सकिनँ।
केही भन्नु पर्दैन, कुरा यति नै हो।
हेर्नुहोस् न झन्।
मिस्टर गुन्द्रुके पिटाइ खा दिनदेखि त देखिँदैन त केटा हो, कता गएछ?
ए गुन्द्रुके, मैले देखेको पनि हुँ, भेटेको पनि छु।
च्याप्प समातेर यहाँ लिएर आउनु पर्थ्यो नि।
ल्याउने थिएँ, बल्ल कुरा मिलाउँदै थिएँ, प्याट्ट तँ आएर डिस्टर्ब गर्यो नि।
त्यस्तो गोप्य कुरा भएको ठाउँमा आएर डिस्टर्ब गर्नेलाई टुप्पी घुमाएर हानिदिनु पर्छ नि त।
तिमीहरू दुईजना भएपछि एकजनालाई घुमाई घुमाई दिएको भए गइहाल्थ्यो नि। अनि तिमीहरू नसक्ला जस्तो भएपछि म थिइनँ, मलाई बोलाउनु पर्दैन।
त पनि पात जस्तो कुरा नगर न यार। तँलाई बोलाउने आउन्जेलसम्म त आफै मिलाइहाल्छ नि, होइन त?
हो त, त्यो काले दारीलाई ढुङ्गाले लागेको रिस उठिरहेको रहेछ नि। अनि त्यो मिस्टर गुन्द्रुकेलाई चाहिँ पहिला पहिला कुटाइ खाएको दुखिरहेको रहेछ। त्यसले ओए भन्ने बित्तिकै गुन्द्रुकेको सातो त गयो नि, त्यसैले हामी भागाभाग गऱ्यौँ।
थुक्क, तिमीहरू दुईजना भएर एकजनासँग भागेको, तिमीहरूसँग सङ्गत नहोला जस्तो केटा हो। भगुवा डरपोकसँग के सङ्गत होला?
के सङ्गत गर्नु, के साथी हुनु।
दाइ अलिक डरपोक छ क्या, तर म त्यस्तो छैन। म त परि आयो भने काम त स्विट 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 बनाइदिन्छु।
हो, यस्तो हुनुपर्छ, बुझिस्? अब तिमीहरू एउटा काम गर्नुपर्छ।
एउटा मात्र होइन दाइ, दुई चारवटा भन्नुहोस् न।
तँ चुप लाग्न, दाइ के भन्दै हुनुहुन्छ?
यसले सही कुरा गर्यो, यसको चाहिँ दिमाग छ जस्तो छ।
दिमाग मेरो पनि यसको भन्दा कम छैन दाइ। के कुरा गर्नु भएको हजुरले?
तिमीहरूको दिमाग भइदिए भए बेरोजगारी बस्नु पर्थ्यो। अस्ति भर्खर सरकारले रोजगार कार्यक्रम ल्याएको थियो, तिमीहरूलाई थाहा छैन? पातै रहेछ नि भाइ तिमीहरू त।
मैले सुनेको त थिएँ, तर गएको चाहिँ थिएन। तपाईँले ठिक बेलामा सम्झाउनु। यहाँ हामी अनावश्यक गफ गफ गरेर बस्नु हुँदैन। म चाहिँ अब प्रधानमन्त्री रोजगार कार्यक्रममा।
मलाई त केही थाहा भएन दाइ। ए तँ जाने भए म पनि जान्छु नि।
जाऊ जाऊ बेरोजगारी केटा हो, आफ्नो त अलिकति काम पनि बाँकी छ।
ल ल,
तपाईँको काम तपाईँ नै गरेर बस्नुहोस्,
हामी चाहिँ जान्छौँ।
एउटा हात मात्रै भने खोल्दैन न, पानी कल कल खान्छु कि हजुरलाई धर्म हुन्छ।
अब के गर्नु, एउटा हात खोलिदियो भने भागिहाल्छस्, बरु पानी म आफै खुवाइदिन्छु। ल आग।
कस्तो आनन्द भयो, हजुरलाई धर्म हुन्छ। अब
अहिले पुलिस आएपछि योभन्दा पनि आनन्द हुन्छ तँलाई, पख्न।
हजुर कति राम्रो मान्छे है, जस्तो रूप त्यस्तै मन, साक्षात देवी।
ए त मलाई फुरुक्क फुर्क्याएर यहाँबाट भाग्न खोजिरहेको छस् होइन? खुरुक्कै बस, गनगन गर्दो रहेछ खुब।
हेर सिकारी, यस्तो खेल खेल्ने होइन नि। बच्चाहरूसँग खेल खेल्दाखेरि यस्तो बाँध्ने, चुट्ने, लड्ने, खुट्टा भाँच्ने खेल खेल्छन्। तिमी त बुढो मान्छे यार, सिकारी कति सिकार मारेर ल्याएको मान्छेले यस्तो खेल खेल्नु हुँदैन, बुझ्यौ? अबदेखि नि खेल पनि कस्तो चाहिँ खेलेको, आमामा पुरा डोरीले बाँधेर खेल खेल्छन्। यस्तो हेर सिकारी, फेरि यस्तो खेल खेलेको सुने भने, देखेँ भने तिमीलाई म उल्टो काट्छु, बुझ्यौ? यस्तो खेल खेल्नु है।
हुन्छ।
खेल भनेको त खेल खेल्नुपर्छ, तर यस्तो खेल खेल्नु, बुझ्यौ?
हुन्छ, अझै म यस्तो खेल खेल्दिनँ हजुर।
हो, पकडेको यो यस्तो पनि खेल्छ नि त केटाहरूसँग। ल छोड्यो, ल होइन, यताबाट होइन, कि यताबाट जान्छु?
हस् कताबाट जाउँ हजुर?
यताबाट।
हस् हस्।
अनि दाजु के छ नि तपाईँको हालखबर?
एकदम फाइन भाइ। अनि भाइको के छ?
मेरो पनि ठिकै छ।
हो ल ठिकै छ, राम्रै छ।
ओहो दाईहरू नमस्कार है।
ओ नमस्ते नमस्ते, ल बस्नुहोस्।
अनि तिमी चाहिँ को पर्यो त?
तिमी आफ्नो बाटो जाऊ न, यहाँ गनगन नगर।
तँ यसरी नरिसा न, नयाँ मान्छेसँग त मिठो कुरा गर्नुपर्छ नि। केटा तेरो बुद्धि छैन, यो बहिनी कति राम्री छ।
म एउटा कुरा सोधौँ भनेको, खै सोधौँ कि नसोधौँ?
ल सोध नि त, सोध, के कुरा हो?
मान्छे कति जातको हुन्छ?
दुई जातको हुन्छ, महिला एन्ड पुरुष।
अनि अर्को जात हुँदैन? न पुरुष न महिला। त्यति कुरा नि थाहा छैन तपाईँहरूलाई? अब त कुरा बुझ्नुभयो होला नि। ल जाऊ।
ए जाउँ भनेपछि जाउँ नि त अब।
कहाँ हो त, रित्तै छ त, छोडिदिन्छ। ए गीता, गीता, किन छोडिदिएको यसलाई?
खोइ भागेछ।
भाग्यो? कसरी भाग्यो? यत्रो डोरी खोलुन्जेलसम्म के हेरेर बसिरहेको?
त्यसलाई मैले कुरिरहेँ। धेरै बेर पछि मलाई तिर्खा लाग्यो भन्यो। मैले आफ्नै हातले त्यसलाई पानी खुवाएँ र विभिन्न किसिमका बानाहरू बनाइरहेको थियो। मैले त्यसलाई गाली गरेँ अनि चुप्प लाग्यो।
ए पानी खायो, बहाना गर्यो, चुप लाग्यो, अनि के गर्यो त्यसपछि?
म टोयलेट गएकी थिएँ, आउँदाखेरि त भागिसकेछ।
मैले बाँधेर राखेको मान्छेलाई, त्यो प्रमाणलाई तिमीले भगायौ। अब के गर्छौ? अब के गर्छौ? लु भन, के गर्छौ भन।
म एक्लैले के गर्नु भन्नुहोस् त? जे गर्नु छ हामी दुवैजना मिलेर गर्नुपर्छ।
गर्यौ तिमीले मिलेर, मिलेर गर्ने भए भएदेखि त्यत्रो दुःख गरेर बाँधेर राखेको मान्छे उम्केले नै थिएन। यो सरासरी गल्ती तिम्रो। तिमीले गल्ती गर्यौ, उपाय पनि तिमीले नै निकाल्नुपर्छ।
हे भगवान, तपाईँले मलाई के भन्नुभएको? अब मैले के उपाय निकाल्नु?
मलाई अरू कुरा केही पनि थाहा छैन।
कि जसरी हुन्छ तिमीले छोरीलाई खोजेर लिएर आऊ कि त्यो मान्छेलाई खोजेर लिएर आऊ।
म एक्लै जानु?
हो, तिमी एक्लै जाऊ र दुईजना मध्ये एकजनालाई खोजेर लिएर आऊ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
म जे गरे पनि गर्छु, म जे गरे पनि आफ्नै तरिकाले गर्छु। तिमी जाऊ, जाऊ भनेको सुनेन?